चिनिँदैन। अब यो कुल मानेर तपाईँको 29 वर्षमा घर फर्केर मान्छे इन्डियाबाट यो कुल पूजाको लागि भनेपछि भेटघाट भयो, रमाइलो भयो, वंश चिनजान भयो, ओहो फलानु यस्तो पनि रहेछ, सबै भाइ बिरन्दलो घर परिवारमा घुम्यो, समस्या के रहेछ बुझ्यो।
हजुर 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 उम्, उम्, उम्,
कुल मान्दाखेरि चाहिँ धेरै राम्रो हुँदछ, नमान्दाखेरि चाहिँ दाजुभाइ नचिन्ने, दाजुभाइ वंशमै विवाह होला जस्तो हुने।
उम्,
देश विदेशमा अमेरिका, अस्ट्रेलिया, हरेक युरोप कन्ट्रीमा जाँदा तपाईँको सबै कुरा खड्का त खड्का भने के खड्का भन्ने कुरो हुँदैन नि त।
हजुर
अब जहाँ गयो नि सम्पूर्ण भाइ बिरन्दलो वंशमा प्राय सम्पूर्ण बिरामी हुनेले कुनै पनि धामी झाँक्री जैसी बाहुन हेराउँदा तिमीहरूको कुल बिग्रेको छ प्रश्न एउटा मात्रै आउँथ्यो क्या।
हजुर उम्, हजुर हजुर।
त्यसलाई कसरी त्यसको समस्याको समाधानतिर चाहिँ गर्न कि प्रश्नमाथि प्रश्न मात्रै खडा भयो क्या।
उम्।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
कुलधामी एक हौँ, जय होस् टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। गरी जय होस् टेलिभिजनबाट हामीले विभिन्न क्षेत्रमा छरिएर बस्नुभएका गाउँ गाउँ बस्ती बस्तीमा रहनुभएका कुलधामीसँगका संवादका कुराकानीहरू हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ जोड्दै आएका छौँ। आज पनि जय होस् टेलिभिजनको कार्यालयमा दोलखादेखि आउनुभएका कुलका धामी हाम्रो साथमा हुनुहुन्छ। जय खड्काज्यू दोलखादेखि आउनुभएको छ। उहाँको गोत्र कुन हुन् र खड्का वंशभित्र बसेर कुलको पूजा कसरी गर्ने गर्नुभएको छ र कहिलेदेखि कुलको पूजा गर्न सुरुवात गर्नुभयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम जय खड्का, मेरो घर बिउ गाउँपालिका 8 खोपचाको दोलखा।
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ सर?
हाल अब अहिले त्यही कुलको मन्दिर निर्माण कार्यमा लगायत अब कृषि पेसामा।
हजुर, कुलको मन्दिर निर्माण कार्यमा लाग्नुभएको कति भयो?
यो अस्ति माघ महिनादेखि।
तपाईँ एउटा कुलको धामी हुनुहुन्छ।
हजुर,
कुलको धामी हुनुभएको कति वर्ष हुनुभयो?
कुलको धामी भएको 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
तपाईँको वंशमा कुलको पूजा कहिलेदेखि गर्न सुरुवात गर्नुभयो तपाईँलाई थाहा भए अनुसार?
मलाई थाहा भए अनुसार अब जब शरीरमा कम्प दिएर कुल आएपछि त्यसपछि घरगिरीमा सरसफाइ गरेर दियो बालेर कुलको सुरुवात घरबाटै भयो।
हजुर। वंशको पहिलो कुलको धामी तपाईँ हुनुहुन्छ।
वंशको पहिलो कुलको धामी चाहिँ हाम्रो अर्कै बाबु हुनुहुन्छ, हामी चाहिँ त्यसपछिको भनौँ।
हजुर
अब 2080 साल चैत 19 गते बेलुका 7, 7:30तिरबाट चाहिँ शरीरमा हल्का कम्प दिएर चाहिँ 8 बजीभित्रमा चाहिँ म को हो के हो भनेर आउँदा चाहिँ कुल हो भनेर चाहिँ जुन शरीरमा हाम्रो पुवार खड्का वंशमा
हजुर
7 पुस्तापछि चाहिँ पहिला हाम्रो सेतीदेवीको झाँक्री टङ्कबहादुर खड्काको फममा अथवा उहाँको घरगिरिएमा भनौँ न, उहाँसँग बस्दा उहाँले बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
मलाई अलि शरीरमा पहिलेदेखि कम्प चाहिँ दिन्थ्यो,
हजुर
झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाराकुल कम्प खोलेर।
हजुर
सपनाहरू पनि सम्पूर्ण हिमालहरू देखाउने, गाई देखाउने, स्वामी यो सेतो फुल्ने वृक्ष चिलाउनेहरू सम्पूर्ण कुरो देखाउने, हिमालमा लैजाने, गाईहरू लिएर आएको डोड्याएर त्यस्तो देखाउँथ्यो।
हजुर हजुर हजुर
त्यो भएपछि सन्चो थिएन। त्यसपछि उहाँ टङ्कबहादुर खड्काले चाहिँ एकचोटि आइज हेर्नु पऱ्यो के हो भनेपछि उहाँले बोलाउनु भयो। आइयो। आएपछि चाहिँ 80 साल चैत 19 गते सोमबार राति 7, 7:30बाट जिउमा हल्का थोरै कम्प दिएर आयो।
हजुर
कम्प चाहिँ पहिला पनि मठ मन्दिर जाँदा मलाई कम्प दिन्थ्यो, मठ मन्दिरमा बस्न सक्दैन थिएँ। त्यसपछि उहाँले बोलाएर आइसकेपछि के हो को कहाँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ 2 वर्ष अगाडिदेखि हाम्रो कुल आउनु पर्यो भनेर टङ्कबहादुर खड्काले चाहिँ अखण्ड दियो दीप खडा गरेर हाम्रो वंशमा कुल छैन, कुल मान्नुपर्छ, कुलको खोजी भयो, जहाँ भयो नि कुल नभएको खड्का अथवा कुल नभएको वंश कस्तो भन्ने कुरो जुनसुकै ठाउँमा जाँदा पनि प्रश्न त्यही मात्र आइरह्यो।
हजुर। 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 हजुर।
अनि त्यसपछि उहाँले त्यो गर्नुभयो। उहाँ जब दियो दीप खडा गरेपछि मलाई बोलाएपछि मलाई कुल भनौँ शरीरमा कम्पतिर आयो, 8 बजे 7:30 8 बजीतिर आएपछि कुल हो भन्ने, कुल हो भनेर त आयो, अब कुलको नाम थाहा छैन, के हो कहाँ हो कसो गर्ने भनेपछि त्यतिखेर कुल हो भन्ने कुरो भयो।
हजुर। हजुर। हजुर।
त्यतिमै अब कम्प दियो, लो रोकी भनेपछि रोकेर अब बस्यो भनौँ न।
हजुर।
अनि भोलिपल्ट दाजुभाइहरूलाई लो हाम्रो पहाड खड्काको पनि कुल आयो,
कम्प आउँदैमा कुल आयो भन्यो।
हजुर कम्प आएपछि कुल आयो, लो कुल भनेर केटाहरू कामेर आयो भनेपछि हाम्रो जुन अब लालबहादुर खड्काको सन्तान भनौँ अथवा आउने जति छरछिमेक लो कुल आयो भनेपछि अब बुढाथोकी दाजुभाइहरू पनि यता काठमाडौँमा बस्ने उहाँहरू पनि आउनुभयो।
हजुर। हजुर। हजुर।
के रहेछ हाम्रो कुल, कसो रहेछ, कसरी मान्ने भनेर दिन प्रतिदिन अब त्यो गर्दै गयो, त्यसलाई अगाडि बढाउँदै गयो।
हजुर।
त्यसपछि हामी धेरै कुलको गुरुहरूसँग पनि बस्यो। त्यो बस्दाखेरि कहिले के भन्ने कसले के भन्ने फिक्स निचोड त्यसको मेन पोइन्टमा पुग्न सकेन।
हजुर।
नसकेपछि चाहिँ अब हाम्रो झ्याकुको मोतीबहादुर खड्का र खेलबहादुर खड्का गुरुहरूसँग भेटघाट भयो। भनौँ उहाँहरूलाई खोजियो सोधियो हाम्रो कुल के हो, अब पहाड खड्काको कुलको नाम के हो भनेर खोज्ने क्रममा चाहिँ अब हाम्रो अनिस खड्काले चाहिँ अब सम्पूर्ण कुरा खोज्नु पर्यो।
हजुर।
म त गाउँमा बस्ने, ऊ यहीँ बस्ने।
हजुर।
उहाँको बाबाले भनेपछि चाहिँ टङ्कबहादुर खड्काले चाहिँ हाम्रो सेती देवीको झाँक्री हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँले भनेपछि फलान ठाउँमा झ्याकुमा नामसहित भन्ने कुरा भनेपछि देखाउनलाई कुलको गुरुको अब घर र फेस अनुहार धुपबत्ती दिएको चाहिँ मलाई पनि देखाएको। अनि उहाँले सोधेर फलानु भनेपछि ल ठिक छ।
हजुर।
अनि उहाँलाई खोज्ने क्रम जारी भयो।
हजुर।
खोजेपछि यहाँनिर मूलपानीमा उहाँको एउटा भनौँ न आफ्नै बिजनेस व्यवसायमा हुनुहुँदो रहेछ। त्यहाँ आएर सोधेपछि खेरखार गरेर सोध्दै गयो हाम्रो कुलको नाम यो आदिबारा हो भनेपछि उहाँले जे जे भन्नुहुन्छ उहाँहरूले खेलबहादुर खड्का मोतीबहादुर खड्काले जे जे भन्नुहुन्छ गुरुहरूले त्यो सिस्टमलाई फलो गर्दै गयो।
हजुर। हजुर।
हामी सिस्टम फलो गर्दै गएपछि अनि हाम्रो कुल पूजा उहाँहरूले गर्दा
हजुर। भनेपछि तपाईँहरूको वंशमा 7 पुस्तासम्म कुलको पूजा गर्नुभएको थिएन।
सम्पन्न भयो। कुल पूजा
खासै 7 पुस्तापछि तपाईँहरूको पुस्तामा आयो अहिले कुल।
हजुर
2 वर्षसम्म निरन्तर अखण्डबत्ती बालेपछि कुलदेवता आयो भन्ने प्रसङ्ग जोड्नुभयो।
हजुर हजुर
वास्तवमा कुलको नाममा अखण्ड दियो बाल्दैमा यति सजिलै कसरी आयो त मानव शरीरमा कम्प?
होइन, त्यो चाहिँ पहिला चाहिँ अब भनेको कुरा अब एकी नै यही हो भन्ने कुरा चाहिँ भन। हाम्रो वंश चाहिँ बुलुङबाट यता आएको हुन त अब भारत मध्य प्रदेश पुवारपुरी नामी नगरीबाट हुँदै हुँदै अब सम्पूर्ण कुरा घुम्दै डुल्दै गोर्खा हुँदै नाला भन्ज्याङ हुँदै अब युद्ध गर्दै हरेक ठाउँमा बुलुङको जुम्लिया भन्ने घरमा मूल घर चाहिँ भनौँ न, त्यहाँ आएर चाहिँ खड्का वंश आएर बसेपछि भनौँ न व्यक्ति कुनै व्यक्ति आएर बसेपछि त्यहाँ आफ्नो वंश छोरा नाति पनाति बढ्दै जाने क्रममा अब बढ्दै गए।
हजुर।
गइसकेपछि पछि जस्तै अब दुई पक्ष जस्तो हुन गयो क्या। अब कोही भाइ अब जागिर खाने पनि भए, कोही भाइ अब घर गिर्रेमा खेती किसानी गर्ने। अब हामी धर्म कर्म गर्छौँ, बाबुबाजेले मानेको परम्परा रीतिरिवाज धर्म कर्मलाई हामी त्याग्दैनौँ, छोड्दैनौँ, अब सही सत्यमा बस्छौँ। अब कोही अब बाहिर फेर जागिर खाने काठमाडौँतिर बस्ने, उहाँहरूको यो तपाईँको पार्ट अलग अलग जस्तै हुँदै गयो क्या, भाइ भाइमा त्यस्तै हुँदै गएपछि चाहिँ जुन अब कुल मानेर बस्ने सम्पूर्ण कुरा कुल पितृ देवी देवता मान्नेहरूले चाहिँ तपाईँको ठिक छ, अब तिमीहरू मान्दैनौ भने अब जस्तै अलि उनीहरू बाहिर बस्ने भए, अब कमाए जमाए, अलि माथिल्लो लेभलमा अब लुवाई खुवाइदेखि हरेक कुरा परिवर्तन भयो नि त।
हजुर। हजुर। हजुर।
परिवर्तन भएपछि उहाँहरूले चाहिँ तिमीहरू यस्तो भनेर अब उनीहरूले गाली केही गरे होला नि त।
तपाईँको वंशमा 7 पुस्तापछि कुलको नाममा अखण्ड बत्ती बाल्नुपर्छ भन्ने यो भाव चाहिँ कहाँबाट आयो?
भाव चाहिँ तपाईँको अब उहाँले पनि अब धेरै ठाउँमा हेराउनु भयो, जुन हाम्रो टङ्कबहादुर खड्काले उहाँलाई पनि 7 वर्षदेखि कम्पा आएर घर परिवारमा सबैजनाले सबै कुरो नबुझ्दा, सम्पूर्ण कुरो त तपाईँको कम्पा आएपछि कम्पा आओस्, जुनसुकै कुराले कम्पा दियोस्, जुनसुकै कुरामा अघि बढ्न, चाहे शिक्षाको क्षेत्रमा होस्, हरेक कुरामा अघि बढ्न आफ्नो प्यारेन्ट्स बाबा मम्मी सक्षम हुनुपर्छ।
हजुर। हजुर।
अब उहाँलाई अब त्यतिखेर यो होइन नराम्रो भन्ने हरेक कुरा गर्दै गएपछि अब उहाँले पनि बुझ्दै जानुभयो, पछि ठुलो हुनुभयो, देश विदेश जानुभयो। अनि गएपछि तिमीहरूको कुल बिग्रेको, उहाँले पनि अब तपाईँको 7 वर्षदेखि कम्पा आएर तपाईँको सेतीदेवी शिरमा भनौँ न, सेतीदेवीले कम्प दिनुभयो अथवा शिरमा बस्नुभयो, शरीरमा चढ्नुभयो।
हजुर।
त्यसपछि पनि उहाँले नि 35 वर्षपछि तपाईँको 41 कि 42 वर्षपछि दियो दीर्घ लिएपछि तिमीहरूको कुल बिग्रेको छ। अझ तपाईँको मलाई पनि 4-5 वर्ष त्यति कम्प दियो, मैले हेराउँदा पनि कुल बिग्रेछ। अब कुल त बिग्रेछ कसरी मान्ने त, कसलाई सोध्ने त? घरमा बुवा मम्मीलाई हजुरआमालाई सोद्धा थाहा छैन बाबु, पहिलादेखि अब हाम्रो पनि बुवा मम्मीले भन्नु भएन भन्ने त्यो प्रश्न गरेपछि प्रश्न उताबाट उत्तर आएन कि उताबाट पनि प्रश्नै आयो तपाईँको।
हजुर। हजुर। हजुर।
त्यो भएपछि उहाँले चाहिँ अब कसरी बोलाउने भन्दा चाहिँ दियो दीर्घ बालेर उहाँलाई पनि जाँदा कुल बिग्रेको छ, कुमार खड्का कुल छैन, कुल बिग्रेको छ।
हजुर।
जहाँ गयो नि सम्पूर्ण भाइ बिरन्दलो वंशमा प्राय सम्पूर्ण बिरामी हुनेले कुनै पनि धामी झाँक्री जैसी बाहुन हेराउँदा तिमीहरूको कुल बिग्रेको छ, प्रश्न एउटा मात्रै आउँथ्यो क्या।
हजुर। हजुर।
अब त्यसलाई कसरी त्यसको समस्याको समाधानतिर चाहिँ गर्न कि प्रश्नमाथि प्रश्न मात्रै खडा भयो क्या।
हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ अब तपाईँको उहाँले अब भनेपछि यसो गर्नु पऱ्यो, दियो दीर्घ बाल्नु पऱ्यो भनेर उहाँले सुरु गर्नुभएछ।
हजुर।
उहाँले जब पहिलेदेखि दियो दीर्घ बालेर सुरु गरेपछि चाहिँ अनि कुल बढेर त आयो। अब कुल के को साथमा चल्ने त? अब कुल त आयो, रक्षा गर्ने त चाहियो, जुनसुकै कुरालाई कम्प त आयो
कम पत्ता आयो हैन, कुल हो कि होइन पत्ता लाउनु पर्यो।
पर्यो। अनि म आफै, म सेती देवी आफै चाहिँ कुलको रक्षा गरेर हिँड्छु भनेर चाहिँ हाम्रो चाहिँ अब उहाँले ठुलो भूमिका, अब जति पनि अहिले भाइ बिरन्दलो वंशले जो जहाँ जे भने पनि अहिले हाम्रो कुल मान्नुमा वंशमा राम्रो हुनुमा पूर्ण कुरा उहाँ टङ्कबहादुर खड्काको गुरु, हाम्रो सेती देवी गुरु, हाम्रो मेरो त दाइ हो, अब उहाँले पनि दियो गुरु, अनि उहाँको कृपाले चाहिँ सम्पूर्ण भाइ बिरन्दलो वंशले चाडपर्व मान्न पाएछ, तपाईँको सबैको राम्रो भएको छ।
हजुर। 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 नाताले दाइ भए पनि गुरु। हजुर। हजुर।
त्यो त तपाईँको मान्दै जाने विश्वास गर्नेलाई गर्दै गएपछि राम्रो हो नि त नि जे कुरा नि।
हजुर। सर, कुल नमान्दा चाहिँ वंशमा कस्ता कस्ता हानिहरू भए? कुल बिग्रेका छन् त गुरुहरूले भने, तर वंशमा चाहिँ कस्ता कस्ता हानि भए त?
तपाईँको कुल नमान्दा पहिलो प्रथामा वंशमा अलि दाजुभाइमा झैझगडा हुने, जस्तै अब नचाहिने कुराहरू सेवन गर्ने, जाँडक्सीहरू खाने प्राय, तपाईँको चाडपर्व मान्न नपाउने, अब म दसैँ मान्छु, तिहार मान्छु, जस्तै एउटा पूजै लाउँछु भन्यो भने पनि त्यति बेरै मान्छे ओहो फलानु ठाउँमा फलानु मरेर जुठो पर्यो है, खड्काको लामो लहरो,
हजुर। हजुर। हजुर।
हस्पिटलमा प्रायः एनी टाइम हो नि, जब दसैँ आयो तिहार आयो भनौँ अब जो मान्छे मरिहाल्ने बितिहाल्ने, अनि तपाईँको अकाल मृत्यु, अब झुन्डिने, खोलामा पर्ने, तपाईँको अन्तर्जातीय विवाह हुने, हरेक कुरा चाहिँ यो कुल नमान्दाखेरि।
जुठो पऱ्यो। हजुर। हजुर। हजुर।
अनि कुल नमान्दा अर्को ठुलो समस्या कस्तो आउन लागेको थियो भने, जस्तै अहिले कम्प्युटर जमाना भनौँ 21औँ शताब्दी भन्छन् नि, तपाईँको देश विदेशमा जाने सम्पूर्ण, अब त कस्तो भने आफ्नो वंश भाइ बिरन्दलो वंशमै एउटा विवाह होला जस्तो क्या, अब त वारिपारि अब चिनिँदैन।
हजुर।
अब यो कुल मानेर तपाईँको 29 वर्षमा घर फर्केर मान्छे इन्डियाबाट यो कुल पूजाको लागि भनेपछि भेटघाट भयो, रमाइलो भयो, वंश चिनजान भयो, ओहो फलानु यस्तो पनि रहेछ, सबै भाइ बिरन्दलो घर परिवारमा घुम्यो, समस्या के रहेछ बुझ्यो।
हजुर। हजुर। हजुर।
अब कुल मान्दाखेरि चाहिँ धेरै राम्रो हुँदछ। नमान्दाखेरि चाहिँ दाजुभाइ नचिन्ने, दाजुभाइ वंशमै विवाह होला जस्तो हुने। देश विदेशमा अमेरिका, अस्ट्रेलिया, हरेक युरोप कन्ट्रीमा जाँदा तपाईँको सबै कुरा खड्का त खड्का भने के खड्का भन्ने कुरो हुँदैन नि त।
हजुर।
अब सबैजनालाई गोत्रै भन्ने कुरो नि थाहा हुँदैन नि त वंशमा सबैलाई।
हजुर।
अब तपाईँको अहिलेको 28-30 वर्ष भनौँ, 20-22 वर्षको, 18-20 वर्षमा विदेश जानेलाई गोत्र के, यो बिहा गर्नुहुन्छ, यो थरीसँग बिहा गर्नु हुन्छ भन्ने कुरो त्यो हुँदैन क्या।
हजुर।
हाम्रो गोत्रै थाहा नभएपछि, वंशै थाहा नभएपछि त्यो समस्या, त्यस्तो समस्याहरू आउँदो रहेछ।
हजुर। अहिले हाल चाहिँ तपाईँको वंशमा कतिजना कुलको धामी हुनुहुन्छ?
हाम्रोमा अहिले अस्ति यो चण्डी पूर्णिमा उभौली पर्व छेका 2 जनाले दियो दिर्पलेको, जम्मा 5 जना छौँ।
हजुर। कुलको मामा भान्जा के हुनुहुन्छ?
हाम्रो मामा कुलादि मष्ट, भान्जा आदि बाह्र।
हजुर।
मष्ट हाम्रोमा चल्दैन, सम्पूर्ण आदि बाह्रै चल्छ।
हजुर। तपाईँहरूले कुल पूजा अथवा दिवालीमा भनौँ न, कुलको पूजा गर्दाखेरि गुरु कसलाई मान्नुहुन्छ?
हामी गुरु सेती देवीको पूजापाठ हुन्छ। हामी जब चलिसकेपछि घर घुम्न जानुभन्दा अगाडि सेती देवीमा लगेर कोसेली स्वरूप रातो सेतो एउटा झन्डा बनाएको हुन्छ, त्यो लगेर चढाउँछौँ।
हजुर।
हामी त्यहाँ दर्शन गर्छौँ बाहिरैबाट, जस्तै घाँडा चमार हातमा हुन्छ, बाहिरबाट बल पुकारा शक्ति दिनुहोस् भनेर सम्पूर्ण अब गुरु चेला भाइ बन्धुलो वंशमा भनेर अब पानी चढाएर सम्पूर्ण कुलका ड्याङ्ग्रीहरूले, कुलका धामीले सम्पूर्ण त्यसो गरेर मान्छौँ।
हजुर।
पहिला हाम्रो दाहिनेपट्टि कुल चलाउने बेलामा, अखण्ड दियो बाल्ने बेलामा दाहिनेपट्टि हाम्रो सेती देवी गुरु भनेर दियो दिर्प बल्छ।
हजुर।
त्यसपछि हाम्रो वंशमा पहिला उहाँ देवीकै ड्याङ्ग्रे हुनुहुन्थ्यो, उहाँ पुर्खा भनेर आउनुभएको छ। हाम्रोमा वायु चल्दैन, पुर्खा पनि वायु त वायु नै हो, तर उहाँ चाहिँ दिन समय उमेर पुगेर भनेर उहाँलाई पुर्खा मानेर चाहिँ हाम्रो पुर्खा बस्छन् एउटा।
हजुर।
पहिला हाम्रो देवीको सेती देवीको दियो दिर्प बाल्छौँ, त्यसपछि पुर्खालाई दियो दिर्प अखण्डै हुन्छ, त्यति बेला बलेको हुन्छ।
हजुर।
त्यसपछि हजुर, त्यसपछि माझामा चाहिँ उसको बत्ती कुलको बत्ती अखण्ड दियो बाल्छौँ, जस्तै एक हप्ता अगाडिबाट 7 दिन।
गुरुलाई नै अखण्डै बत्ती बाल्नुहुन्छ? हजुर। कति दिन अगाडिदेखि बाल्नुहुन्छ? एक हप्ता अगाडिदेखि दैनिक अखण्ड बत्ती कहाँ घरमा बाल्नुहुन्छ?
हजुर, घर मूल घरमा बाल्छौँ।
मूल घरमा बाल्नुहुन्छ?
हजुर, त्यसपछि अब सबैको घरमा कुल चलाउने घर गिरेमा अब माछा मासुहरू अब नचाहिने कुराहरू लसुन प्याजहरू प्राय बन्द हुन्छ।
हजुर।
र कुल पूजा गर्न जब सुरु एक हप्ता अखण्ड दियो दिर्प सुरु भयो, अब हाम्रोमा अब बोका पर्साउनु सुरु भयो, त्यो भएपछि अरू जातित्वको जस्तै बुढाथोकी बस्नेत भनौँ न, अरू वंशमा कुल पूजा हुने वंशमा गएर हामीले प्रसादहरू कुल पूजा गर्ने घर गिरीको व्यक्तिहरूले प्रसाद ग्रहण गर्दैनन्, त्यस्तो सिस्टम छ।
हजुर। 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 कुलको पूजा गर्दाखेरि बलि दिने चलन छ हजुरहरूको वंशमा।
हजुर, हाम्रोमा
बलि दिने प्रथा चाहिँ कसरी भयो अथवा बलि दिँदा पहिला कसलाई दिएर दिने चलनहरू छन्? मामा भान्जामा पहिला कसलाई दिनुहुन्छ?
पहिला हाम्रो तपाईँको भेडो काटेर घुमाउँदा भेडो कसैले पनि लिँदैनौँ। त्यसपछि बोका काटेपछि अब हाम्रो सबै भान्जैबाट चल्ने भनेपछि भान्जाले हो। भेडाको चाहिँ भोगबली कुनै पनि कुलको धामीले लिँदैनन्।
हजुर।
जब अब मूल धामीको बोकाबाट सुरु भएपछि रेगुलर हाम्रो टन्सी पालो पालो रोटेसनमा हुन्छ।
हजुर। मुखले खाने चलन छ कि मण्डल घुम्न?
हजुर, मुखले हो।
मुखले खानुहुन्छ।
हजुर,
त बलि खाँदाखेरि केही असर गर्दैन?
केही असर गर्दैन।
वास्तवमा मण्डलभित्र गर्ने कुलपूजा विधिहरू चाहिँ के के छन्?
भित्र मण्डलभित्र चाहिँ हाम्रो अब एउटा चिलाउनेको रुखमा हुन्छ, त्यहाँ अब गोठ बनाउँछौँ हामीले।
हजुर।
गोठमा एकपट्टि 12 एकपट्टि मष्टको त्यो 18 18वटा 18 र 12वटा शिला भनौँ सानो सानो ढुङ्गा राखेर अनि झन्डा रातो सेतोको बनाएर अनि त्यहाँ रेखी हालेर भित्र अब अघिल्लो दिन त गोठ धुप भइहाल्छ, भोलिपल्ट पनि त्यही सिस्टमले गरेर अनि टाउको चाहिँ हाम्रो टाउको घुमाउने चलन छैन, काटेपछि टाउको गोठभित्र राखिन्छ।
हजुर। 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 कति दिनमा निकाल्नुहुन्छ?
त्यो कुल पूजा सकेपछि तुरुन्तै तत्काल निकालिन्छ।
हजुर। कुल पूजाकोमा दाजुभाइको घर घुम्ने चलनहरू छन्, बोकोहरू मनाउने चलनहरू पहिल्यैदेखि नै चल्तीमा चल्दै आएको छ।
हजुर,
तपाईँहरूको चाहिँ कति दिन अगाडिदेखि दाजुभाइ वंशको घर घुम्ने, बोकाहरू मनाउने चलनहरू छन्?
हाम्रो त्यही 4 दिन हाम्रो अब तपाईँको अलिक टाढा छ, 3टा 4वटा वडा घुम्नुपर्छ।
हजुर।
जस्तै बिउ गाउँपालिका 5 7 अनि 8 मा हो कुल पूजा हुने।
हजुर।
तर घुम्दाखेरि 6 नम्बर वडा पनि भेट्छ हाम्रो बाटो त्यही परेर।
हजुर।
एक दिन दुई दिन हामी बोलेरोमा घुम्छौँ, घर घुम्छौँ।
हजुर।
भाइ वृन्दलो घर अलि वंश घर टाढा, हजुर टाढा हुने भएको कारणले अनि एक दिन यता गरेर जम्मा घुम्न चाहिँ 3 दिन घुम्छौँ हामी घर चाहिँ।
प्रत्येकको घर जानु पर्यो।
2 दिन गाडीमा घुम्छौँ, एक दिन हिँडेर घुम्छौँ यता नजिकै चाहिँ।
हजुर। हजुर। कुलको पूजा गर्दा कति कति वर्षमा गर्ने चलन छ?
हाम्रो अब कुल नयाँ आएपछि रेगुलर 3 वर्ष हो। हाम्रो अहिले 2 दिवाली भयो, दोस्रो पटक हो। अब 84मा गरेपछि 87 3 वर्षमा 25, 26, 27।
3 वर्षसम्म लगातार गर्नु पर्यो नयाँ कुललाई।
हजुर।
कुन तिथिमा गर्नुहुन्छ?
हाम्रो उँभौली पर्व चण्डी पूर्णिमा।
दाजुभाइ वंश कति हुनुहुन्छ?
हाम्रो अहिले कुल पूजा गर्ने चाहिँ 60जना, 60 धुरी छौँ।
60 धुरी हुनुहुन्छ।
हजुर।
बोकाहरू कति हुन्छन्?
बोका यसपालि पोहोर 43वटा थियो, यसपालि बोका भेडा गरेर 65वटा थियो।
धुरी पछि एकवटा हो कि के हो?
धुरी पछि एक एकवटा, धामीको घरबाट दुईवटा।
बिहा गरेर गएका चेलीबेटीले कुलपूजामा समावेश हुन मिल्छ कि मिल्दैन र कुलको नाममा केही ल्याएर चढाउन मिल्छ कि मिल्दैन?
अब बिहा गरेको चेलीबेटीले कुलको नाममा चढाउन पाइयो, तर भित्र पस्न पाइँदैन हाम्रोमा वंशमा।
भित्र पस्न पाएन।
हजुर, वंश।
कुनै पनि शुभ कार्यहरू गर्नु परेमा, विवाह व्रतबन्ध भएमा अथवा नयाँ सन्तान जन्मिएमा कुलको नाममा के गर्ने चलन छ?
घरको जेठो छोरोले बिहा गर्दा अथवा विवाह हुँदा, पहिलो सन्तान पुत्र लाभ हुँदा खासमा अब कुलले मेरो भागले भनेर चाहिँ खोज्छ, त्यो चाहिँ दिनुपर्छ नै। भाइ बन्धुलाई कुनै भुलचुक भए कुलले गाह्रो साह्रो बनाउनु हुँदैन, थाहा हुँदैन, पुस्तौँदेखि मानेको होइन, नयाँ मानेको हो।
हजुर।
3 वर्षसम्म हेर्नुपर्छ, त्यसपछि अर्को वर्ष चारौँ भनौँ न, अब चौथोचोटि कुल पूजा गर्दापछि चाहिँ अनि आफ्नो रूपमा आफ्नो शक्ति देखाएर कहाँ के भइरहेछ गर्नुपर्ने कुरो त अब गर्नुपर्छ भन्ने कुरो चाहिँ गुरुहरूले पनि त्यस्तो कुरा गर्नुभएको छ।
हजुर। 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 सर, हजुरको वंशमा 7 पुस्तासम्म हराएको कुल अहिले 7 पुस्तापछि आएको छ र वंशमा एउटा खुसियाली पनि छाएको छ।
हजुर हजुर।
तपाईँहरूको वंशमा 7 पुस्तापछि आएको कुल उतार्नको लागि र यो कुलै हो भन्ने प्रमाणित गर्नको लागि चाहिँ कतिको सङ्घर्षहरू गर्नुभयो?
सङ्घर्ष तपाईँको अब धेरै, अब धामी झाँक्री हरेक ठाउँमा गइयो। अब तपाईँको कम्प लिएर हेर्दे गर्दे यो कुल हो कि होइन भनेर आफ्नै वंशको धामीसँग जाँदा पनि उसले अब आफ्नो घमण्डपन देखाएर म जति कोही छैन, अब हामी शक्तिशाली जस्तो गरेर अब उसले सिंह चलाएर हलेक चलाएर जिउमा चिथार्ने टोक्ने, तपाईँको त्यो चाहिँ मलाई नै भएको हो। जस्तै चलेर आइज वंशको धामीकोमा गइयो, हेरिदिनु न के भएको भनेपछि उसले सर र यहीँ च्यानासिङमा चोकमा उसले आफ्नो देउता उसलाई चाहिँ पुर्खा आउँदो रहेछ, अक्काले पुर्खा भनेर उसले चलाएर चलायो।
हजुर। हजुर।
अनि मलाई नि कम्प दियो। आफ्नो वंशमा धुप हालेपछि कम्प नदिने कुल कस्तो के भन्ने कुरो आयो। कुल सर र जिउमा कम्प दियो। कम्प दिएपछि के हो भनेपछि उसलाई हेरिदिनु के हो, कुल हो होइन छुट्याइदिनु भन्दाखेरि उसले सर र आफ्नो डाक फाएर आफ्नो सरस्वती बोके फुटाएर लिएर आइज भनेर म यो भनेपछि सर र उसले चलाएर आएर अनि तपाईँको सिधै उसले जिउमा आफ्नो शरीरमा उसले सिँगालो धुप हालेर सिँगा चलाएर आयो।
हजुर।
चलाएर आएपछि मलाई यो अब भनौँ न टाउकोमा यसो ठेल्यो, त्यसपछि यो छातीतिर ठेलेको जस्तो।
हजुर।
जब मेरो शिरमा गएर उसले टाउको जस्तै मुख चाहिँ शिरमा राखेपछि मलाई पनि जति उसलाई कम्प दिन्थ्यो उत्तिकै शरीरमा एकदम कम्प बढेर आयो।
हजुर। हजुर।
जब आएपछि चाहिँ उसलाई हेर्दै भन्ने क्रममा चाहिँ उसले शरीरमा जब शिरमा मेरो शिरमा चाहिँ उसले मुख राखेपछि उसको र मेरो ठेलामठेल भनौँ न, अब ठेलामठेला भएपछि अब उसले नि अब मेरो टाउकोमा अलिकता दाँतको चोट लागेछ, अनि यहाँनिर यो पेटमा यहाँ कोर्यो, एउटा टी सर्ट बेस्ट च्यात्यो, उसको 6-7 वटा माला चोड्यो।
हजुर। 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 हजुर।
त्यसपछि तपाईँको ठेलाठेल ठेलाठेल टाउकोले ठेलाठेल हुने क्रममा अब अघि पछि झगडा गरेको जस्तो होइन, अब त्यो चलेको बेलामा चिथार चाथार उसको पनि 6-7 वटा रुद्राक्षीको माला यस्तो लगाएको थियो, उसको पनि माला चाहिँ 6-7 वटा चुट्यो।
हजुर।
अनि त्यो भएपछि क्रमिक रूपमा अब तपाईँको त्यो बसेको ठाउँ साउँ यताउता हुने, अब चिथार चिथार भएपछि अनि लास्टमा तपाईँको उसलाई चाहिँ मैले अब उचालेर फ्यालिदिने अवस्थामा पुर्याइसकेको छु। अब त्यो मलाई त केही थाहा छैन, छोप्यो कहाँ के भन्ने थाहा छैन, थाहा अन्धाधुन्दा।
हजुर, कम्प आउँदा केही थाहा हुन्न। हजुर।
अनि उसलाई टिपेर फ्यालिदिनु भएपछि चाहिँ अनि हाम्रै गुरु सेती देवीको झाँक्री टङ्कबहादुर खड्काले चाहिँ यो शान्त कि शान्त भनेर पछि जब होस आउँदा, आफ्नो दिमाग ठिकमा आउँदा, देवी देवताले छोड्दा भनौँ न, आउँदाखेरि चाहिँ मलाई यस्तो यस्तो भित्तामा लगाएर चाहिँ यसरी अँगालो हालेर चाहिँ शान्त भनेर राख्नु भएको छ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको वंशमा जाँदा कुल हो कि होइन हेर्दै भन्दाखेरि घमण्डको पन गरे, अब थाहा नपाउँदा, अब त्यस्तो वंशमा जाँदा आफ्नै पुवार खड्का वंशमा जाँदा हेर्दै भन्दाखेरि अलिक चित्त दुखाइको कुरो हुँदो रहेछ।
हजुर।
त्यतिसम्म सङ्घर्ष, अब सङ्घर्ष दुःखको कुरा त धेरै छन् नि, अब त्यो भनेर अब समस्या।
हजुर। दाजुभाइ वंशको भनाइ चाहिँ के छ?
दाजुभाइ वंशको चाहिँ अब तपाईँको ठिक छ, राम्रै छ, कुलपूजा गर्नुपर्छ, कुलपूजा गरेर राम्रै छ, अब फलिफापै छ।
हजुर।
अब सम्पूर्ण सबैजनाको चित्त बुझाउँछु भनेर चाहिँ स्वयं भगवानै आएर बसी चित्त बुझाउनु चाहिँ कसैले कसैको सक्दैन।
हजुर। हजुर।
हेर्नुहोस्, अब गर्दनै काटेर दियो भने पनि सिधा काटिनेछ बाङ्गो दिस भन्ने हो। यो जमाना भनौँ अहिलेको अब समय परिस्थिति अनुसारले त्यो हो।
हजुर।
सम्पूर्णमा अब 100 जनामा एक दुईजनाको चित्त नबुझ्नु भनेको छुट्टै कुरो हो। मेरो देखाइमा, मेरो बुझाइमा चाहिँ म चाहिँ त्यही भन्छु।
हजुर। सर, विशेष गरी कुलको धामी भइसकेपछि कस्ता कस्ता नियमहरू चाहिँ पालना गर्नुपर्ने रहेछ?
हजुर, कुलको धामी भएपछि अब खान नहुने कुराहरू नखाने, जहाँ पाए ती नखाने होइन। अब भनौँ न जस्तै उहाँ दोलखाबाट काठमाडौँ आउनु पऱ्यो खोपाचाउबाट भने बाहिर होटलमा खाना खाजा नखाने।
हजुर।
अब त्यो
टाढाको यात्रा गर्नु पऱ्यो भने 4 दिन 5 दिनसम्मको यात्रा गर्नु पऱ्यो भने के गर्नुहुन्छ त?
4-5 दिनको यात्रा गरेकै छैन, अब त्यो गर्नु पऱ्यो भने त्यतिखेरै त
हजुर, नजिकको यात्रामा त मिल्यो, टाढाको यात्रा लागि चाहिँ के गर्ने त कुलको धामीले?
त्यो चाहिँ अब त्यतिखेरै सोच्नुपर्छ, अब के गर्ने कसो गर्ने भनेर। अब त्यो जब समस्या आउँछ त्यसको समाधान खोज्ने त हो।
हजुर। तपाईँले अहिलेसम्म गुरुबाट कस्ता कस्ता ज्ञानका कुराहरू सिक्नुभयो?
गुरुबाट वंशमा यस्तो गर्नुपर्छ, यसरी अब दियो दीप बाल्दा यस्तो गर्नुपर्छ भनौँ न। अब कुल पूजा गर्ने यसरी, अब रेखी भेटी यसरी गर्ने, अब बोका पर्साउँदा यसरी गर्ने, भाइ वीरेन्द्र वंश घर घुम्दा भित्र जाँदा यस्तो गर्ने।
हजुर। हजुर।
अब वंशमा जब आफ्नो भनौँ न मिडो पर्साएपछि, बोका पर्साएपछि सम्पूर्ण देवी भनौँ न कुल वायु सम्पूर्णलाई गरेर घर चार सुर देश विदेशमा हुनेलाई आशीर्वाद दिएर घरको चार सुर बाँधिदिने, दायाँ बायाँ कुनै नराम्रो चिजको भयहरू नहोस् भनेर त्यो गरिदिने भन्ने मार्फत।
हजुर। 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 अहिलेसम्म हजुरले कुल बोलाएर अन्य बिरामीहरूको उपचार गर्नुभएको छ कि छैन?
हजुर, अहिले हाम्रो 3 वर्षसम्म चाहिँ गुरुहरूले हो गुरुहरूसँग चल्न खेल्न पाइयो, नत्र अब गुरुहरू भन्दा नहुँदा, साथमा नहुँदा तिमीहरूले अहिले जब 3 भोगे लिन्छौ तेस्रो दिवाली हुन्छ, त्यसपछि तिमीहरूले आफैले बोलाएर चलाएर खेलाएर चाहिँ गर्न पाउँछौ भन्ने चाहिँ गुरुहरूको नियम आदेश बाचा चाहिँ त्यो छ।
हजुर। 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 सर, विशेष गरी तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा योभन्दा अगाडि नेपाल कुलधामी समाजको आयोजनामा वैशाख 1 गतेदेखि 5 गतेसम्मको कुलधामी सम्मेलन कार्यक्रममा सहभागी हुनुभएको थियो।
हजुर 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 हजुर।
यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो?
अब यो कुलधामी सम्मेलनमा जयस टेलिभिजनमा प्रवेश गर्दा छुट्टै महसुस, आनन्द, सम्पूर्ण अब गाह्रो साह्रो भएको कुनै पनि अब निम्न वर्ग भनौँ न, अलि पिछडिएका, अलि अब आर्थिक स्थिति कमजोर भएकोहरूको उद्धार हुने, अब ठाउँ ठाउँमा कुलधामी अब हरेक देवी देवता हरेक हरेकको हुन्थ्यो नि, कुलको भनेर यस्तो सम्मेलन भन्ने थिएन।
हजुर। हजुर।
अब जस्तै हाम्रो खेलबहादुर खड्का गुरुले यहाँसम्म ल्याउनु भयो, धेरै खुसी लाग्यो।
हजुर।
अब हजुरहरूसँग भेटघाट भयो, अब आफ्नो मनको कुराहरू राख्यो, यहाँ आउँदा धेरै आनन्द। जस्तै यो जय होस् टेलिभिजनमा पहिलातिर पनि मैले कुल आउनुभन्दा जब शरीरमा कम्प लिनु कुल हो भन्नुभन्दा अगाडि चाहिँ मैले हेर्दैन थिएँ। जब कुल आएपछि के रहेछ, एउटा गुरु हरि बोहराज्यूको अब एक दुईवटा भिडियो युट्युबमा हेर्दै जाँदा चाहिँ अर्को हेरौँ अर्को हेरौँ के रहेछ यो, अलिक गहिरेर अझ बुझ्न पाए चाहिँ हुन्थ्यो।
हजुर। हजुर। हजुर।
जस्तै त्यो क्रममा जुन अब त्यो गुरु यहाँ गुरु हरि बोहराज्यूले गुरुले चाहिँ त्यो विदेश जानुभन्दा अगाडि त्यो दराजमा त्यो एउटा रातो कपडामा भनौँ न, रातो चामल सुपारी बनाएर प्याक गरेर दराजमा राखेर जानु भन्ने भिडियो युट्युबमा मैले नि हेरेको थियो।
हजुर। हजुर। हजुर।
ठ्याक्क तपाईँहरू जाने बेलामा चाहिँ ल तपाईँहरूको राम्रो हुन्छ जानु, बुढाबुढी साइप्रस गएको एउटै ठाउँमा गएको राम्रो हुन्छ।
हजुर।
दराजमा जाँदाखेरि चाहिँ आफ्नो कुललाई सम्झेर तपाईँहरू बुढाथोकी, तपाईँहरू बुढाथोकीको खप्पर मष्ट कुल बाह्र मष्ट हो, ट्याक्क आफ्नो कुललाई राम्रोसँग सम्झेर त्यो तपाईँको रातो कपडामा त्यो चामललाई रातो चामल बनाएर सुपारी राखेर प्याक गरेर चाहिँ ल कुलदेवता रक्षा गरिदिनुहोस् राम्रो होस् भनेर ठ्याक्क दराजमा राखेर कुललाई एकदम भित्रदेखि सम्झेर भक्तिभावले गरेर जानुहोस्, तपाईँहरूको शुभ हुन्छ, राम्रो हुन्छ भनेपछि सोचेको भन्दा काम सजिलो, सोचेको भन्दा कमाइ बेसी भएर अहिले उहाँहरूले चाहिँ ओ भान्जाले गर्दा यति भयो, तपाईँको त्यति एक शब्दले तपाईँ हामीलाई भगवान् जति हुनुभयो भनेर उहाँहरूले टाइम टाइममा भिडियो कल गर्नुहुन्छ।
हजुर। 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 हजुर।
जय होस् जब मलाई कम्प आयो, जब जय होस् टेलिभिजनको हरि बोहरा गुरुको युट्युब च्यानलमा जोडियो, हेरियो, ज्ञान सिक्यो, त्यो ज्ञान चाहिँ अरू व्यक्ति मार्फत दिँदा के हुँदो रहेछ भनेर सही सलत सही हो गलत हो, कुल मान्दा के हुने रहेछ, विश्वास गरेर जाँदा के हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित त्यसरी भयो।
हजुर। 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 हजुर।
त्यही भएर उहाँहरूले फोन गर्नुहुन्छ, राम्रो छ, तपाईँले यति भनिदिनु भयो, गरिदिनु भयो भन्ने उहाँहरूको भनाइ।
हजुर। विभिन्न ठाउँमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, कतिपयले तपाईँहरूको वंशमा जस्तै बुवा हजुरबादेखि नै कुल के हो भन्ने थाहा नै छैन। जब 7 पुस्तापछि तपाईँहरूले खोज्नुभयो, उहाँ पनि अहिले धेरै पुस्तापछि खोजीमा हुनुहुन्छ। थाहा नै नभएको कुललाई खोज्ने सरल उपाय चाहिँ तपाईँको सोच, तपाईँको विचारमा के हो त?
सोचमा चाहिँ अब खासमा कि यो उभौली पर्व चण्डी पूर्णिमा कि धन्य पूर्णिमाको बेलामा अब त्यो वंशले खोज्न चाहेको बेलामा जो भनौँ अब कि अरू जात भनौँ न अरू वंशकै कुलका हामी राखेर अब त्यहाँको चोखो निदा 9-10 वर्षदेखि 12, 15, 18, 20 वर्षसम्मको केटाहरूलाई भनौँ न अब व्यक्तिहरूलाई राखेर चाहिँ अब उहाँहरूको थाहा नभएको कुलको नामै थाहा छैन भने त अब त्यही अनुसारले नाम थाहा छैन भने नामै थाहा भए पनि नभए पनि थाहा त रहेछ भने पनि ट्याक्क दियो बालेर धुप हालेर ल फलानु वंशको कुल के हो कसो हो, अघि बढेर आउनु पर्यो, वंशमा गाह्रो भयो साह्रो भयो, वंश मासिएर गए विनाश भएर गए भनेर चाहिँ अब तपाईँको बोलाउँदाखेरि चाहिँ अब त्यहाँ बस्ने व्यक्तिहरूको शरीरमा
हजुर। हजुर। कुलको लागि सबैभन्दा ठुलो कुरो दीप प्रज्वलन गर्नु र श्रद्धा भाव तरिकाले सम्झिनु नै सबैभन्दा ठुलो कुरो हो।
कम्प। हजुर हजुर भित्रदेखि नै कुललाई भनेको अब देश विदेशमा जहाँ भयो नि मेरो सोचमा बिहान बेलुका हात जोडेर चाहिँ ल कुल देवता उहाँ सम्झ्यो भने चाहिँ अब हात जोडेर ल कुल देवता मेरो राम्रो होस्, घर बाहिर छु, विदेशमा छु अथवा स्वदेशमा भए पनि आफ्नो घरभन्दा बाहिर छु, रक्षा गरिदिनुहोस्, हजुरलाई सम्झेको छु भनेर बिहान बेलुका हात जोडेर सुत्ने बेलामा बिहान उठे मुख धोएपछि 1 मिनट 2 मिनट नभए नि अब एकदमै बिजी व्यस्त नै भए नि मनले सम्झिँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, सम्झिनु पर्यो, श्रद्धाका साथ सम्झिनु पर्यो। हजुर। हजुर। सर, आज हजुरको अमूल्य समयलाई मध्यनजर राख्दै जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर खड्का वंशभित्र गरिने कुलको पूजा विधि र हराएको कुललाई कसरी हामीले आगमन गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी राखिदिनु भयो। यसको लागि विशेष धन्यवाद। तपाईँ हामी फेरि पुनः अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ। हस्त जय होस्।
हस्।
श्रद्धालु भक्तजन, हराएको कुलहरूलाई कसरी हामीले उतार्न सक्छौँ अथवा थाहा नै नभएको कुललाई कसरी पत्ता लगाउन सक्ने भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज दोलखा जिल्लादेखि आउनुभएका खड्का वंशभित्रको कुलको धामीसँगका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। अर्को कुल धामी एक हौँ र हाम्रो धर्म, संस्कार र संस्कृति जोगाउँ भन्ने यो जय होस् टेलिभिजनको अभियान तपाईँलाई के कस्तो लाग्छ? तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न धार्मिक कुराकानी अनि कुलधामीसँगका संवादका कुराकानीहरू लिएर उपस्थित हुने बाचाका साथ दिनसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब